आज म तपाईहरुलाई है यो एउटा स्टेबलाइजर छ नि, यसको अलिकति समस्या र समाधानको बारेमा थोरै एकदम क्लियर र स्पष्ट जानकारी म दिनेछु। यसमा समस्या के देखिएको छ भने म तपाईहरुलाई देखाउँछु। एकछिन म यहाँ क्यामेरा अड्याउने यसो यो बनाउँछु यहाँ, किनभने खिच्न अप्ठ्यारो हुन्छ। यहाँ राख्छु है, यहाँ माथि राखेर म तपाईहरुलाई देखाउँछु है। अब यसमा समस्या के छ भनेदेखि 220 भोल्टेज हाम्रो यतापट्टि लाइनको आउँदा आउँदै पनि अब स्टेबलाइजरले चाहिँ अलिकति घटाएर थोरै मात्रै देखाइदिने के, म देखाउँछु। मैले यो खोलिसकेको छ है। अब म तपाईहरुलाई मेरो मिटरलाई एकछिन यहाँ राख्छु र मैले यो अब स्टेबलाइजरको ज्याकलाई मैले यहाँ लाइनमा हालेँ हैन। यहाँ ट्याक्क गरो, तपाईँले आवाज सुन्नुभयो होला सायद। अब म यहाँ मिटरमा नापेर देखाउँछु है। पहिलाबाट त म एसी भोल्टेज नाप्ने रेन्जमा राख्छु, डिसीमा छ, एसीमा राखेँ है। अब हेर्नुहोस्, यसले घटाएर 180-83 जति ल्याइदिएको छ, जबकि एसी लाइन चाहिँ कति छ भने म देखाउँछु। यहाँ एसी लाइन पनि 224 छ, एसी करेन्ट 224 छ, तर स्टेबलाइजरले चाहिँ उल्टै घटाएर निकालिदिरहेको छ। अब यस्तो भयो भने फ्रिजहरू चल्न सक्दैन, फ्रिजलाई चलाउन सक्दैन है, उल्टै घटाइदियो नि त, अनि समस्या आउँछ फ्रिजमा। अब यो अवस्थामा गएको यो स्टेबलाइजरलाई अब मैले यहाँ के गर्छु भने अलिकति यहाँ तपाईँलाई जुम गरेर देखाउँछु। अलिकति यहाँ यो पिसिबी बोर्डमा मैले अब काम गर्छु है। यसलाई म पहिलाबाट यतातिर घुमाउँछु र अब यो मिटरमा यहाँनिर ध्यान दिनु होला। यसलाई मैले मिटरलाई अब यहाँ भोल्टेज नाप्नेमा राखिदिएको छु है, भोल्टेज नाप्नेमा राखिदिएको छु। र अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एउटा यहाँ प्रिसेट छ, यहाँनिर एउटा प्रिसेट लागेको छ। यो प्रिसेटलाई मैले बिस्तारै घुमाउने हो भने यहाँ मिटरको भोल्टेजमा चेक हेर्नु होला, ट्याक्क गरो र यहाँनिर 224 भोल्ट जस्ताको तस्तै निकालिदिइसक्यो। ठिक छ। अब यो अहिले हाल तत्कालको लागि चाहिँ स्टेबलाइजर चाहिँ 220 भोल्ट एसी करेन्ट उसले पाउँदाखेरि 220 भोल्ट एसी करेन्ट उसले आउट गराइदिन सक्यो, तर के यसले कन्टिन्यू सधैँ लगातार फ्रिज चल्न सक्ने 220 भोल्टेज दिइरहन सक्छ त? हैन, कुनै बेला त भोल्टेज घट्न पनि सक्छ हैन। हाम्रो लाइनमा 180, 60, 70 आउला, त्यो बेलामा चाहिँ 220 भोल्ट यसले दिन सक्छ कि सक्दैन त? त्यो पनि त चेक गर्नु पर्यो। फेरि त्यो सिजन आएपछि, त्यो समय आएपछि फेरि काम गरेन भने त फेरि कुदा, फेरि ले, फेरि लैजा, त्यो झमेला हुन्छ। त्यस कारणले हामी यसलाई अहिले नै हामी यसलाई चेक गर्छौँ के छ त यसको ठ्याक्कै अवस्था भनेर। यहाँनिर हामीसँग देख्न सक्नुहुन्छ होला तपाईँहरूले, एउटा हामीले यहाँ कम्प्रेसर लिएका छौँ। यो कम्प्रेसर फ्रिजको हो। यो कम्प्रेसर चलाउन सक्यो भने फ्रिज चलाउन सक्छ र 220 भोल्ट दिन सक्यो भने चल्यो। कति भोल्टेज दिइरहेको छ भनेर पनि हामी हेर्छौँ। अब हामीसँग यहाँनिर एउटा मिटर छ। यो मिटरको सहायताले हामीले यसलाई भोल्टेज घटाएर र बढाएर दिन सक्छौँ। हेर्नुहोस् है, एसी करेन्ट। ल, यसलाई मैले यसमा जोडेँ। अब हामीले यसलाई भोल्टेज घटाएर र बढाएर दिन सक्छौँ। अब यो मिटरलाई म यतापट्टि लाइनमा जोड्छु।
अब सँगसँगै हामीले कम्प्रेसर पनि चलाउनु पर्यो यो स्टेबलाइजरबाट। अब स्टेबलाइजरमा चाहिँ म यो तार यसरी जोड्छु र कम्प्रेसरमा यहाँनिर म लगाउँछु। ल ठिक छ। र अब सँगसँगै म यतापट्टिको यो भोल्टेज पनि हेर्छु। ल है, यसरी मैले सेटअप गरेँ। ल मैले यहाँ यसरी सेटअप गरेको छु। अब यहाँको भोल्टेज पनि हेरौँ, त्यस पछाडि यहाँको भोल्टेज हेरौँ, अनि यो चल्छ चल्दैन त्यो पनि विचार गरौँ। ल हेर्नु, 179 भोल्टेज मैले दिएँ, 0.1.3 एम्पियर, 0.9 एम्पियर, 1 एम्पियर त्यस्तो आसपास लिँदैछ। 179 भोल्ट मैले दिएँ यसलाई, यसले निकालिदियो 265। तर यहाँ हाम्रो कम्प्रेसर चलेको रहेनछ। यसमा के भयो होला त भन्दा मजाले छिरेको पो छैन कि, यतापट्टिको रिले सिले खराब पो छ कि, चल्नु त पर्ने हो। अब म अलिकति बढाउँछु। ल यहाँबाट 220 दियौँ हामीले, कम्प्रेसर चलेन। सायद यसको यो रिलेहरू खराब छ होला, म निकालिदिन्छु यसलाई। म यो रिले नै चेक गर्छु है, ठिक छ, के चाहिँ खराब छ।
134 ग्यास कसले निकालेको यहाँबाट?
यो रिलेहरू ठिकै छ, तर यो जोड्नलाई चाहिँ मिस्टेक गरिएछ। 134को मैले नै निकालेको हो। त्यहाँ अब नयाँ झिक्नुभन्दा होला। ल ल अब हेरौँ है। ल एसी भोल्टेजमा मैले राखिसकेको छु। अब म लाइन जोडेर हेर्छु। ल कम्प्रेसर पनि चलिसक्यो, यहाँ आवाज सुन्नुभयो होला है। र साथसाथै हाम्रो स्टेबलाइजरले 213 भोल्ट दिइरहेछ र यताबाट हामीले इनपुट पनि 213 भोल्ट गरिरहेछौँ। तर अब हामी बिस्तारै यो जुन स्टेबलाइजरलाई पाउनुपर्ने भोल्टेज छ एसी करेन्ट, त्यो घटाउँछौँ। अलिकति घटाइदिउँ, 298मा ल्यायौँ, उतातिर 40मा बनाइदियो, 188, 80। ल 173 भोल्ट हामीले यसलाई दिँदाखेरि 1 एम्पियर लिइरहेको छ, यसले 215 भोल्ट आउटपुट गरिदियो।
अब अझै अलिकति घटाएर हेरौँ, 44मा लग्यो, 68मा पुर्यायौँ, 232। यसले यहाँ ट्याक ट्याक गर्दै जम्प गर्दै 220 30 चाहिँ पुर्याएरै छोडिरहेछ। 157 आउँदा पनि देखिरहेछ होला, 157 58 आउँदा पनि 223 पुर्याइदियो। अब बढाऊँ, फेरि घटेर यहाँ बढाउँदैछ, यहाँ घटाइदिँदैछ। मतलब यहाँ बढ्दाखेरि यहाँ पनि बढ्ने नै हुन्छ, तर ब्यालेन्स मिलाउनलाई चाहिँ फेरि घट्नुपर्ने हुन्छ। 224 आइरहेछ कन्टिन्यू, 182 हुँदा पनि, अब 215 हुँदाखेरि पनि 215 नै दियो, यसले जम्प गरिरहेछ। यसको मतलब यो ठिक छ। अब यो प्रिसेट हामीले अलिकति मिलाइदिँदाखेरि यो यसले राम्रोसँग काम गरौँ, यो यत्तिको भयो भने यसले काम दिन्छ। यो स्टेबलाइजर तत्कालको लागि यो ठिकै नै देखिएको छ है। ल अब यो यसरी चेक गरिन्छ, यसरी समस्या देखिँदो रहेछ र यसरी बनाइँदो रहेछ। प्रिसेटबाट एकचोटि हामीले कोसिस गर्छौँ, प्रिसेटबाट यो चाहिँ भइ नै हाल्यो। यदि भएन भने पनि हामीले यहाँ अन्य कम्पोनेन्ट्सहरू, यहाँ भएका अन्य कम्पोनेन्ट्सहरू विशेष गरी यी रिलेहरूलाई चेक गर्छौँ, त्यस पछाडि यो ट्रान्जिस्टरहरूलाई चेक गर्छौँ। अनि पनि भएन भने मात्रै हो हामीले बोर्ड फेर्ने। यसरी तपाईँहरूको स्टेबलाइजर हामी कहाँ चाहिँ बनाइन्छ है। अब म यसलाई अहिले राम्रोसँग चलिरहेछ है। ए ल, अब म होइन, अब म यसलाई फिट गरिदिन्छु। अब म यसलाई यो प्रिसेटलाई नचलाइकन यतिकैमा फिट गरिदिन्छु। यसको मैले स्क्रुपहरू जति सबै यहीँभित्र हालेर राखेको छ।
कहाँ आइतबार पुगेर आउनु पऱ्यो।
तिमीहरू उठ्दै उठ्दैनौ अनि।
चलो।
तिमीलाई त मैले भनेको छैन होइन, तिमीलाई चाहिँ मैले भनेको छैन, अरू केटाहरूलाई चाहिँ भनेको छ। के हो भने म यसलाई पहिला फिट गरिसक्छु ल, भिडियो हुँदैछ।
त्यहाँ आएर छ नि त।
माथि राखेका ठिकै छन्। यस्तो तानीहरू त के भन्छ, अर्को 600 कि बोक्दा नि हुन्छ नि फेरि, हुँदैन र भएन भने तर हुन्छ त्यसले पनि है। मैले बनाउनु त बनाएकै हो।
यो त यस्तो खालको
यो अर्को चाहिँ ठिक थियो कि बा, सिल्भर कलरको। यो यस्तो किटिकिटी गर्दैछ कि, यसमा त रिक्सै छ। अब घुमाउँदा घुमाउँदै पऱ्यो पुर्याइहालिन्छ, चाल पाइँदैन। यहाँ राख्नुपर्छ भन्ने। तिमीले मात्रै बोक्दैनौ, केटाहरूले पनि बोकेर हिँड्छन्। तिमीले ध्यान दिएर पनि, तिमीले गरेर राम्रो चलाएर पनि के गर्नु, अरूले गर्दैन। थाहा हुँदैन क्या, गर्ने भन्दा पनि थाहै हुँदैन। ल यो अब डेलिभरीको लागि, हस्तान्तरणको ह्यान्डओभरको लागि यो रेडी भइसकेको छ। ल यो कम्प्रेसर हाम्रो यहाँ चेक गर्ने हो।